सरकारले जारी गरेका विभिन्न 6 अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेशमा चर्को विरोध देखिन्छ। यसको केन्द्रमा छ जनता समाजवादी पार्टी नेपाल र नेकपा एकीकृत समाजवादी पार्टी। प्रधानमन्त्री केपी ओलीले अध्यादेश संसदको सम्पत्ति भएको दावी गरेको लामो समयसम्म पनि संसदमा निर्णयार्थ पेश हुन नसक्दा यसको भविष्यमाथिका प्रश्नहरू थप जटिल बनेका छन्। यस्तोमा अध्यादेशको पक्ष विपक्षको बहसमा तानिएको छ उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल। जसपा अध्यक्ष उपेन्द्र यादव अध्यादेशको पक्षमा वा विपक्षमा यो विषय बहसको क्रममा रहेको भनिन्छ। तर उपेन्द्रले अध्यादेश फिर्ता नलिए आन्दोलन गर्ने भनेका छन्। ओली नेतृत्वको सरकारबाट देश नबन्ने भन्दै उपेन्द्रले सरकार विरुद्ध कडा आलोचना समेत गरेका छन्।
यस्तोको नेतृत्वमा देश चल्छ, देश बन्छ, यो कल्पना गर्न सक्नुहुन्छ? त्यस कारणले म चाहिँ के आग्रह गर्छु भने यो अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बीचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रिन्छौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझे हुन्छ।
उपेन्द्रले अध्यादेशको विपक्षमा उभिने भने पनि सरकारमाथि सङ्कट भने कति बेला पर्ने हो त्यो शङ्काको घेरामै देखिन्छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि भूमि अध्यादेश फिर्ता लिनुपर्ने धारणा राखिरहेका छन्।
एउटा विधिले के भन्छ भने, हाम्रो संसदको कानुनले के भन्छ भने, संसदभित्र समितिमा विचाराधीन भएका विधेयकहरू विचाराधीन भएको अवस्थामा अध्यादेशको माध्यमबाट ल्याउन पाइँदैन। ल्याउनै पर्यो भने सबैभन्दा पहिले समितिबाट त्यो फिर्ता भइसक्नुपर्छ, अनि त्यसपछि अध्यादेशमा को रूपमा ल्याउन सकिन्छ। उहाँले त्यो विधि पनि उल्लङ्घन गर्नुभयो।
जग्गाको हदबन्दी हटाइएको विषयदेखि हालको अध्यादेशले तराई मधेसलाई मरुभूमिकरण गर्ने जोखिम रहेको विज्ञहरूले समेत जिकिर गर्ने गरेका छन्। तर सरकारले भने यसलाई पारित गराएरै छाड्ने भनिरहेको छ।
बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।
सरकार र जसपा नेपाल बीचको तानातान रोचक मोडमा पुगेको छ। जसपाले अध्यादेशमा सहयोग नगरे के गर्ने, सरकारले नयाँ बाटो खोज्न खोजेको बताइन्छ। तर जसपा नेपालले गर्ने निर्णय नै सरकारले अध्यादेश टेबल गर्ने नगर्ने भन्ने निर्कुलताको बाटो हुनेछ। सरकारबाट फिर्ताको चेतावनी। जनता समाजवादी पार्टी नेपालले यही स्थितिमा भूमि सम्बन्धी अध्यादेश समर्थन नगर्ने दावी गर्दै आवश्यक परे सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिन थालेको छ। सरकारमा सहभागी नभएको जसपाले मधेस सरकारको नेतृत्व खोजेको चर्चाका बीच जसपा नेपाल अब केही दिनमै सरकारलाई दिएको समर्थनबाट बाहिरिने तयारीमा जुटेको बताइन्छ। यता सरकारले फागुन 21 मै अध्यादेश टेबल गर्ने गरी तयारी गरिसकेको समेत चर्चा छ। तर संसदीय अङ्कगणितका कारण राष्ट्रिय सभामा बहुमत जुट्न सक्ने स्थिति नहुँदा जसपा नेपाल सहितका दलहरूले सरकारबाट समर्थन फिर्ता लिएमा राजनीतिक कोर्स नयाँ ढङ्गले अघि बढ्ने स्थिति बन्ने चर्चा हुन थालेको छ। कंग्रेस एमाले एक्लैले सरकार निर्माण गर्ने बहुमत प्राप्त गर्ने भए पनि अध्यादेश पारित गराउन नसक्दा सरकार नैतिक सङ्कटमा परेको भन्दै प्रधानमन्त्री केपी ओलीमाथि नैतिक दबाव भने बन्न थालेको छ। भूमि अध्यादेशबारे सर्वसाधारण। सरकारले ल्याएको भूमि अध्यादेशबारे अनेक चर्चा चलिरहेका छन्। सुकुम्बासी जग्गा विहीनलाई लाल पूर्जा दिने भन्दै सरकारले ल्याएको अध्यादेशले जंगल क्षेत्र सखाप हुने, हदबन्दी हट्ने हुनाले बिचौलियाले रजगज मचाउने भन्दै विरोध र चर्चा चलिरहेको छ। यस अवस्थाका बीच सातै प्रदेशका सर्वसाधारण भूमि सम्बन्धी अध्यादेशबारे के भन्छन् त?
सबभन्दा ठुलो कुरो त के हो भने अहिले जुन अध्यादेश ल्याएको छ हो, यसमा जुन प्रश्न जुन छ कि अतिक्रमण बढ्छ, कसरी बढ्छ? पहिला भूमि आयोगको जुन कार्य आदेश हो र भूमि आयोगले दिएको जुन नियमावली हो त्यो नियमावलीलाई नबुझेर यी कुराहरू बढी आइरहेका छन्।
यो चाहिँ अब एक हिसाबले त ठिकै हो, तर अब ठिक भए पनि अब अर्कोतिर चाहिँ हामीलाई चाहिँ के शङ्का लाग्छ भने यो अध्यादेश लिएर आएर अब निकै नै ठुला ठुला जग्गाहरू चाहिँ आफन्तहरूका आसेपासेहरूलाई दिन खोज्या हो कि।
आफ्नो देशमा कुनै खाली ठाउँमा केही छैन भने, उसको तीन पुस्ते काहीँ केही छैन भने उसले एउटा खाली ठाउँमा गएर जहाँ चाहिँ वन पर्दैन, जहाँ चाहिँ कुनै पनि त्यस्तो कुराहरू सार्वजनिक कुराहरू पर्दैन, त्यस्तो ठाउँमा गएर उसले बस्न पाउँछ, उसले आफ्नो बास गुजारा गर्न पाउँछ, उसको परिवार राख्न पाउँछ, त्यसमा उसले सकेको बासको व्यवस्था गर्न पाउँछ।
भूमि अध्यादेशले सरकारी जग्गा त्यति सजिलै अतिक्रमण हुँदैन, अत्यन्त गाह्रो छ यो। आफ्नै जङ्गलमा भएको काठ काट्न त अत्यन्त प्रक्रियाहरू पूर्ण गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यो अध्यादेशमा पनि धेरै प्रक्रियाहरू पुऱ्याइसकेपछि मात्र जग्गा प्राप्त हुने हो। जग्गा विभिन्न किसिमका हुन्छन्।
जनतालाई जायज छ कि छैन, जनताको माझमा गएर सुकुम्बासीको नाममा र हुकुमबासीको नाममा र सुकुम्बासीको लाल पूर्जाको सन्दर्भमा कुन सुकुम्बासी भनेर सरकारले चिन्नु पर्यो। ल्याउनुभन्दा पहिला लोकल जनता र यहाँको सुकुम्बासी कति छन् भने यकिन गर्नु जरुरी छ।
सरकारी नाममा भएको, सरकारी वन नै जनाइएको, तर त्यो चाहिँ सरकारी वन नभएर वर्षौंदेखि मान्छेहरूले चलन भोग गर्दै बसिरहेको जग्गा सम्बन्धित मान्छेलाई नै उपलब्ध गराउने या त्यो टाइपको व्यवस्था छ। नदी किनारको जग्गा जो उपयोग भइरहेको छैन, जो जङ्गलको रूपमा भनिएको छ तर जङ्गल पनि छैन, जहाँ मान्छेहरू बसोबास गरिरहेका छन्, त्यो जग्गा भूमिहीन सुकुम्बासीहरूलाई वितरण गर्ने खालको कुरा उल्लेख छ।
तराई मधेसमा चिन्ता। भूमि सम्बन्धी अध्यादेशले पहाडी र हिमाली क्षेत्रमा भन्दा पनि मधेस र तराई क्षेत्रमा एक किसिमको आतंक देखिन्छ। जग्गाको हदबन्दी लागू नगर्ने विषयले नै राजनैतिक रूपमा तरङ्ग पैदा भएको छ। यता सरकारले ल्याएको अध्यादेशले मधेसलाई मरुभूमिकरण गर्ने भनिरहेका छन्। मधेसमा अन्य क्षेत्रमा मानिसलाई ल्याएर सामाजिक रूपमा नै खण्डीकरण गर्न खोजिएको बुझाइ कतिपय मधेस केन्द्रित नेताहरूमा देखिन्छ। यस्तोमा तराई मधेस क्षेत्र चिन्ता र आक्रोशित बन्न पुगेको छ। सरकारको तयारी। अध्यादेश फेल हुने स्थितिलाई केन्द्रमा राखेर सरकारले राजनैतिक दल सम्बन्धीको विधेयक मार्फत दल विभाजनलाई सहज पार्ने कोसिस गरेको चर्चा चल्न थालेको छ। जसपा नेपालले नमान्ने देखिएपछि माधव नेपाल नेतृत्वको नेकपा यसका केही सांसदलाई साथमा लिएर अघि बढ्ने सरकारले आन्तरिक तयारी गरिरहेको चर्चा चलिरहेको छ। तर प्रधानमन्त्री केपी ओलीले कसैको दल विभाजन सम्बन्धीको मेन्यु सरकारको कुनै पनि लिस्टमा नरहेको भनिरहेको बेला अबको स्थिति कस्तो बन्ला भन्ने चासो थप व्यग्रताका साथ हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा ब्युरो रिपोर्ट।